राष्ट्रिय सभाको निर्वाचनको तयारी पूरा, भोलि बिहान 9 बजेबाट मतदान हुने। नतिजा प्रकाशनमा ढिलो नगर्न त्रिवीलाई शिक्षा मन्त्री देवेन्द्र पौडेलको निर्देशन। सरकार जनतालाई राहत दिनुभन्दा एमाले विरुद्धको षड्यन्त्रका लागि लागि परेको एमालेका सल्लाहकार अमृत कुमार बोहराको भनाई। मेडिकल कलेजमा चलिरहेको विद्यार्थी आन्दोलनमा एकबद्धताका लागि अपील। स्थानीय तहको चुनाव सार्न नमिल्ने एमालेका नेता अग्नि खरेलको भनाई। जुम्लामा यस वर्ष 6000 मेट्रिक टन स्याउ उत्पादन। कोरोना संक्रमणबाट कर्मचारी प्रभावित भएपछि जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरमा आजबाट सेवा स्थगन। बिजुलीतर्फ मोडिँदै अटो बजार, 6 महिनामा 1100 इलेक्ट्रोनिक गाडी आयात। मौसममा सुधार आउन अझै केही दिन लाग्ने मौसमविदहरूको अनुमान। नेपालमा भ्रष्टाचारको अवस्था गत वर्षको जस्तै। पर्वतमा अभिनेता जितु अभिनीत चलचित्र ह्यारीको प्यारी छायाङ्कन सुरु। रियालिटी सो सिङ्गरको घोषणा, विजेतालाई 25 लाख र कार। सुनको भाउ आज तोलामा 500 रुपियाँले बढ्यो। भारतमा लगातार चौथो दिन कोरोना संक्रमण पुष्टि हुनेको संख्यामा कमी। रुस र युक्रेन बीच तनाव बढ्दो, 8,500 अमेरिकी सेना उच्च सतर्क अवस्थामा। र नाडाल अस्ट्रेलियन ओपनको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभा निर्वाचनको तयारी पूरा, भोलि बिहान 9 बजेबाट मतदान हुने शीर्षकमा रहेको यो जानकारीबाट। बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभाको रिक्त हुन लागेको 19 सिटका लागि बुधबार बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारीहरू सकिएको जानकारी दिनुभयो। 7वटै प्रदेशमा 8 मतदान स्थलका 14वटा मतदान केन्द्र तोकिएको छ। प्रदेश 1मा 2 र अन्य प्रदेशमा 1-1वटा मतदान स्थल रहेका छन्। प्रदेश 1को मा गाउँपालिकामा अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिकाका प्रमुख उपप्रमुखका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगरमा मतदान स्थल तोकिएको छ। यसैगरी प्रदेश तथा सभा सदस्यका लागि बाली संरक्षण प्रयोगशालामा विराटनगरमा मतदान स्थान तोकिएको छ। मध्य प्रदेशका लागि महेन्द्रनगरको निधि भवनमा, बागमती प्रदेशका लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृहमा, गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरामा मतदान हुनेछ। लुम्बिनी प्रदेशका लागि दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा, कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेतमा र सुदूरपश्चिम प्रदेशका लागि प्रदेशसभा भवन धनगढीमा मतदान स्थान तोकिएको निर्वाचन आयोगले जनाएको छ। प्रदेश 1मा 3, प्रदेश मधेसमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 19 पदका लागि निर्वाचन हुन लागेको हो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीहरूको नतिजा समयमा नै निकाल्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिएको छ। मंगलबार अनुगमन गर्न परीक्षा नियन्त्रण कार्यालय बल्खुमा पुगेका सहकुलपति पौडेलले यो अवस्था यो बहाना नगरिकन समयमा नै विद्यार्थीको नतिजा निकाल्न निर्देशन दिएका हुन्। कतिपय खुलेका आयोगका परीक्षा दिन पाएनौँ भन्ने विद्यार्थीको गुनासो छ। सहकुलपति पौडेलले भने नतिजा प्रकाशन नहुँदा विद्यार्थी यो अवस्थाबाट वञ्चित हुने अवस्था आयो। फास्ट ट्र्याकबाट नतिजा निकाल्नुहोस्। सामान्यतया परीक्षा भएको 3 महिनामा नतिजा आउने भए पनि 6 महिना पुग्दा पनि विश्वविद्यालयले नतिजा निकालेको छैन। अनुगमनका क्रममा मन्त्री पौडेलले जनशक्ति अभावका कारण समयमा नै नतिजा निकाल्न नसकेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले आफूलाई जानकारी गराएको बताएका हुन्। जनशक्ति अभाव भए सेवा आयोगलाई भनेर अस्थायी कर्मचारी ल्याएर भए पनि समयमा नै सेवाग्राहीको काम हुनुपर्यो, मन्त्रीले भने। देशकै ठूलो विश्वविद्यालयमा पुरानो प्रणाली रहेको भन्दै यसको सुधारका लागि नयाँ योजना बनाउन प्रशासनसँग मन्त्रीले आग्रह पनि गरे। मार्कसिट विद्यार्थीहरूलाई दिने कुरालाई सिस्टममा तत्काल लैजानुहोस्, मन्त्री पौडेलले भने। देशको ठूलो विश्वविद्यालयमा नयाँ प्रविधिसँग जोडिएन भने पनि अन्य विद्यालयहरूले के सिक्छन्? विद्यार्थीहरूको मानविकी संकायमा धेरै गुनासो छ, सम्बोधन गर्नुहोस्, मन्त्री पौडेलले भने। जनशक्ति थप्ने हाम्रो काम हो, सेवाग्राहीहरूलाई त्यो थाहा हुँदैन, गुनासो आउने गरी काम नगर्नुहोला। विश्वविद्यालयमा सिस्टम नभएको भन्दै भौतिक संरचना एवं विद्यार्थीलाई दिइने सेवा प्रविधि मैत्री हुनुपर्नेमा जोड दिए। सोही क्रममा परीक्षा नियन्त्रक जोशीले पर्याप्त जनशक्ति भए परीक्षा पछिको 3 महिनाभित्र नै रिजल्ट निकाल्ने बताए।
नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदले सरकार जनतालाई राहत दिनुभन्दा पनि नेकपा एमाले विरुद्धको षड्यन्त्रमा केन्द्रित भएको आरोप लगाएको छ। अध्यक्ष अमृत कुमार बोहराले मंगलबार विज्ञप्ति जारी गरी कोरोना महामारीले मुलुक आक्रान्त भइरहेका बेलामा राज्यका सबै अङ्गहरू अस्तव्यस्त देखिएको बताएका छन्। आम जनताको महँगीको चर्को मारमा खेप्न बाध्य भएका छन्। कोरोनाको खोपसँग राम्ररी दिन सकिएको छैन। खोपमा अपचलन भएका कुराहरू आइरहेका छन्। उनले भने औषधिको नाममा सिटामोल जस्तो सामान्य औषधि समेत नागरिकहरूले राम्ररी पाउन सक्दैनन्। जनतालाई सरकारले राहत सुविधा दिनुभन्दा पनि नेकपा एमाले विरुद्ध षड्यन्त्रमा केन्द्रित छ। अध्यक्ष बोहराले पार्टीलाई सबै खाले अवसरवाद र अराजक प्रविधिबाट मुक्त गर्दै खदिलो एकताका साथ वैज्ञानिक समाजवादको आधार निर्माण गर्ने बाटोमा दृढतापूर्वक लाग्न आग्रह गरे। नोबेल मेडिकल र केएमसी लगायतका मेडिकल कलेजहरूमा चलिरहेको विद्यार्थीको आन्दोलनमा नागरिक समाज, अभिभावकहरू लगायतको एकबद्धताका निमित्त विद्यार्थी संगठनले अपील जारी गरेको छ। मंगलबार संयुक्त विद्यार्थी संगठनद्वारा जारी विज्ञप्तिमा देशभरका मेडिकल विद्यार्थी, अभिभावक, पत्रकार, नागरिक समाज लगायतलाई जारी आन्दोलनमा सहभागिता र एकबद्धताका लागि अपील गरिएको हो। नेविसंघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चसिंह, रासिउका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, मोहन वैद्य निकट अखिल क्रान्तिकारीका हरिकृष्ण गजुरेल, विप्लव विद्यार्थी संगठनका अध्यक्ष प्रकाश शाही, अखिल छैटौंका देवेन्द्र कुँवर र अखिल नेपाल विद्यार्थी युनियनका अध्यक्ष मनिष भट्टराईद्वारा हस्ताक्षरित विज्ञप्तिमा कलेज प्रशासनको दुर्व्यवहार र दमनको निन्दा गर्दै घाइते विद्यार्थीहरूको स्वास्थ्य लाभको कामना गरिएको छ। काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका अतिरिक्त शुल्क विरुद्ध चलेको आन्दोलनमा विद्यार्थी र कलेज प्रशासन बीच समझदारीमा कायम हुन नसक्दा आन्दोलन थप मुठभेडतर्फ अगाडि बढेको थियो। लामो समयसम्म विद्यार्थीका माग सम्बोधन गर्न कलेज प्रशासन तयार नभएको भन्दै संयुक्त विद्यार्थी संगठनले माग पत्र टाँसेर केएमसी प्रशासनमा 2 दिन अघि ताला लगाएका छन्। माग पूरा गर्नतर्फ उदासीनता देखाएको भन्दै सोमबार विद्यार्थीहरूबाट नोबेल प्रकाशन विरुद्ध गरेको सिट्ठी जुलुसमा कलेज प्रशासकले हस्तक्षेप गर्दा विद्यार्थीका नेताहरू ताजिम अन्सारी, दिपेन्द्र महतो, टेकेन छेत्री, उमेश सेन्चुरी लगायतका नेताहरू घाइते भएका छन्। नेकपा एमाले स्थायी समिति सदस्य एवं पूर्व कानून मन्त्री अग्नि खरेलले संविधानले स्थानीय तहको सरकारको तोकिदिएको 5 वर्ष अवधिभन्दा कसैले पनि एक दिन थप्न नसक्ने बताएका छन्। आज झापाको बिर्तामोडमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले यदि संविधान उल्लङ्घन गरेर स्थानीय तहको चुनाव सार्ने काम भएमा एमाले नसहने बताए। वैशाखमा हुनुपर्ने चुनाव मङ्सिरमा सार्न मिल्दैन, यो स्थानीय निकायको होइन, स्थानीय सरकार हो। संविधानमा यसको अवधि 5 वर्ष हुने स्पष्ट छ, उनले भने। चुनाव नगर्ने र विगतको जस्तो जनप्रतिनिधिविहीन अन्यलको अवस्था स्थानीय तहमा धकल्ने सरकार उद्धत रहेको उनको आरोप समेत छ। स्थानीय तहमा 5 वर्ष तोकेको अवधि एक दिन पनि बढाउन नमिल्ने र एक दिन जनप्रतिनिधिविहीन पनि राख्न नमिल्ने उनको धारणा छ। अर्ली इलेक्सन वा तीनवटै तहको सरकारको चुनाव एकैपटक गर्ने भन्ने कुरा चुनाव नगर्ने योजना भएको एमाले नेता खरेलको आरोप छ। जुम्लामा यस वर्ष जिल्लाका 6170 मेट्रिक टनभन्दा बढी स्याउ उत्पादन भएको छ। स्याउ उत्पादनको तथ्याङ्क गत वर्षभन्दा यो वर्ष 19% घटेको जिल्ला कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। आर्थिक वर्ष 78-79मा 6170 मेट्रिक टन स्याउ उत्पादन भएको छ। गत आर्थिक वर्ष 77-78मा 6210 मेट्रिक टन स्याउ उत्पादन भएको कार्यालयले जनाएको छ। जिल्लाको कुल खेतीयोग्य जमिन 39,435 हेक्टर छ। यसको 4 हेक्टर जमिनमा गरिएको स्याउ खेतीमध्ये 1888 हेक्टरमा मात्रै स्याउ फलेको थियो। कोरोना संक्रमणबाट कार्यालयका कर्मचारी प्रभावित भएपछि जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले आजबाट सेवा स्थगन गरेको छ। कार्यालयले सार्वजनिक सूचना जारी गर्दै नियमित कामकाज गरिरहँदा कार्यालयको विभिन्न थाटमा कार्यरत कर्मचारीमा कोभिड-19 प्रमाणित भएको र अन्य कर्मचारीमा समेत कोरोनासँग मिल्दोजुल्दो लक्षण देखा परेपछि कार्यक्रम स्थगित गरेको जनाएको छ। अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि कार्यालयको आन्तरिक कामकाज बाहेकका मतदाता नावली सङ्कलन र अद्यावधिक सम्बन्धी काम स्थगित गरिएको सूचनामा जनाइएको छ। चालु आर्थिक वर्षमा विद्युतीय इलेक्ट्रिक सवारीको आयातको उच्च दर बढेको छ। आर्थिक वर्ष 77-78 को बजेटले विद्युतीय सवारी करमा व्यापक वृद्धि गरेपछि विद्युतीय सवारीको आयात वृद्धि भएको हो। तर चालु आर्थिक वर्षमा कर कम गरिएपछि समग्र अटो बजार नै पेट्रोलियम सवारीबाट बिजुलीबाट चल्ने सवारीतर्फ मोडिन थालेको छ। महामारीपछि विद्युतीय सवारीको उत्पादन खस्किएका बेलामा नेपालमा माग अस्वाभाविक रूपमा बढ्न थाल्दा आपूर्ति पनि प्रभावित बनेको छ। नेपाल विद्युत सवारीको आयात उच्च रूपमा बढ्दा समेत आपूर्तिकर्ताले माग थेग्न नसकेको जनाएका छन्। भन्सारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 78-79को पहिलो 6 महिनामा मात्रै 1103वटा विद्युतीय कार जीप भ्यान आयात भएका छन्, जबकि गत सिङ्गो आर्थिक वर्ष 77-78मा 261वटा विद्युतीय कार जीप भ्यान आयात भएका थिए। पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका धेरै थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको र देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेकोले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरिएको छ। राजधानी काठमाडौँमा बिहान अबेर आकाश खुलेर केही घाम लागेको भए पनि अहिले आंशिक बादली रहेको जनाइएको छ। महाशाखाका मौसमविदको भनाइका अनुसार हिजोको दिनभन्दा आज तुलनात्मक रूपमा सुधार भएको हो। विगतको तुलनामा आज मध्याह्नपछि बदली हुनुका साथै थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अहिले देशैको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही र केही भागमा आंशिक बदली रहनेछ। देशको पहाडी विभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। भोलि बुधबार पनि देशभर सामान्यतया आंशिकदेखि सामान्य बदली रहने जनाइएको छ। नेपालको सुशासनको अवस्था गत वर्षको जस्तै देखिएको छ। भ्रष्टाचार विरुद्ध वकालत गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले आज जर्मनीमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई अनुसार नेपाल गत वर्ष झैं 33 अङ्क पाएर 117औं स्थानमा रहेको छ। नेपालले यो वर्ष 100मा 33 अङ्क पाएको छ। गत वर्ष पनि नेपालले स्कोर त्यति नै पाएको थियो। 180वटा मुलुकहरूको वरीयता क्रममा नेपाल 117औं स्थानमा रहेको छ। नेपालले गत वर्षको अवस्था पनि यस्तै रहेको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भनेको छ, अघिल्लो र यस वर्ष नेपालको स्कोर स्थिर रहनुमा भ्रष्टाचार नियन्त्रणमा केही प्रगति हुन नसकेको रूपमा लिन सकिन्छ। यसैबीच कुन मुलुकमा कति सुशासन छ भनी आकलन गर्न ट्रान्सपरेन्सी इन्टरनेसनलको सीपीआई को सूचनालाई आधार मान्ने गरिन्छ। विभिन्न मुलुकहरूमा आम नागरिकसँग प्रश्न गरेर उनीहरूले आफ्नो मुलुकभित्र कतिको भ्रष्टाचार छ भनी अनुमति गर्छन् भन्ने बारेमा सर्वेक्षण गरी यो सूचाङ्क प्रकाशन गरिन्छ। दक्षिण एसियाली मुलुकहरूको तुलनामा भने नेपालको अवस्था सुधारोन्मुख छैन। भुटानले 68 अङ्क पाएको छ भने भारत र मालदिप्स 40, श्रीलङ्का 37 अङ्कका साथ नेपालभन्दा अगाडि छन्। पाकिस्तानले 28, बङ्गलादेशले 26 अङ्क पाएका छन्। अफगानिस्तान 16 अङ्कका साथ सबैभन्दा भ्रष्टाचार हुने मुलुकको चौथो श्रेणीमा रहेको छ। नेपालमा भ्रष्टाचारको अवस्था सुधार हुन नसक्नुमा सार्वजनिक क्षेत्रमा भएको अनियमितता र आधिकारिक दुरुपयोगहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रमुख कारण मानेको छ। चलचित्र ह्यारीकी प्यारीको छायाङ्कन सुरु भएको छ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता जितु नेपालले मुख्य भूमिका रहने यो चलचित्रमा छायाङ्कन सोमबारबाट पर्वतमा सुरु गरिएको जनाइएको छ। छायाङ्कन अगाडि चलचित्रको शुभ मुहुर्त समेत गरिएको थियो। यो चलचित्रको पर्वतको भुक्क देउरालीमा छायाङ्कन भएको छ। अभिनेता जितु नेपालले शुभ मुहुर्त र सुटिङको तयारीका लागि मेकअप गर्दै गरेको तस्बिर सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरेका छन्। अभिनेता जितु यो रोमान्टिक पारिवारिक चलचित्र भएको बताउँछन्। चलचित्र निर्देशक डाक्टर कपिल रिजाल हुन्। उनी यसै चलचित्र मार्फत निर्देशनमा डेब्यू गर्न लागेका हुन्। छायाङ्कनका लागि जितुसँगै विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, रमेश अधिकारी लगायतका कलाकार यतिबेला पर्वतमा रहेका छन्। अभिनेत्री साम्राज्ञी भने केही दिनमा मात्रै त्यहाँ पुग्ने बताइएको छ। स्वास्थ्य सुरक्षा सावधानी अपनाएर चलचित्रको छायाङ्कन भइरहेको निर्माण टिमले जनाएको छ। चलचित्रमा जितु र साम्राज्ञी प्रेमी प्रेमिकाको भूमिकामा देखिने बुझिएको छ। चलचित्रलाई सुदीप बरालले खिचिरहेका छन्। नेपालमा पछिल्लो समय रियालिटी सो बढी नै आएका छन्। यही भिडमा सिङ्गर सोल फुल भोइस नामक रियालिटी सो घोषणा भएको छ। So DAR movies and film industries प्रालीले गर्न लागेको हो। फ्रेन्चाइज रियालिटी सोको दबदबा रहेको समयमा आफ्नो मौलिक सोको शुभारम्भ गर्न लागेको सञ्चालक श्याम धितालले जानकारी दिए। धितालले भने, भाषाको दायरा तोडेर परिचित गायक गायिकालाई पनि नेपालमा चलिआएका प्रमुख 6 भाषासहितको गायन प्रतियोगिताको यो सिङ्गर हो। विजेताले नगद 25 लाख सहित कार र एक गीत एल्बम निकाल्ने अवसरसम्म प्राप्त गर्ने धितालको भनाइ छ। नेपाली गीत सङ्गीतमा आफ्नो परिचय स्थापित गरिसकेका र गायनमा आफ्नो स्थान बनाएका गायक गायिकाहरूले सोमा भाग लिन सक्ने प्रावधान रहेको आयोजकले जनाएको छ। आगामी वैशाखमा नेपाल नेटवर्क टेलिभिजनको शुभारम्भसँगै यो प्रसारण हुन लागेको पनि आयोजकले जनाएको छ।
सुनको भाव आज तोलामा 500 रुपियाँले बढेको छ। हिजो तोलामा 93,500 रुपियाँमा कारोबार भएको सुनको भाव आज तोलामा 94,000 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाव भने घटेको छ। हिजो तोलामा 1315 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 15 रुपियाँ घटेर 1300 रुपियाँमा कारोबार भइरहेको छ। भारतमा लगातार चौथो दिन पनि कोरोना संक्रमण पुष्टि हुनेको संख्या घटेको छ। हिजो भारतमा 2,52,874 जनामा संक्रमण पुष्टि भएको र यो आइतबारको तुलनामा 50,000 भन्दा धेरैले कमी भएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमणका कारण 614 जनाको ज्यान गएको छ। गएको बिहिबार भारतमा 3,47,000 जनामा कोरोना पुष्टि भएको थियो। त्यसै लगत्तै यता दिनानुदिन घट्दै गएको छ। 5 दिनमै कोरोना संक्रमितको संख्या 27.20% कमी आएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। भारतमा अहिले 22,36,000 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले आउँदो फेब्रुअरी 15 पछि कोरोना संक्रमण पुष्टि हुने दर कम भई जनजीवन सामान्य बन्ने बताएको छ। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने चिन्ताका बीच अमेरिकाले झण्डै 8,500 सेनालाई उच्च सतर्क अवस्थामा राखेको छ। रुसका सेनाले युक्रेनलाई घेरामा राखेको र जुनसुकै बेलामा पनि आक्रमण गर्न सक्ने भएकाले 8,500 अमेरिकी सेनालाई छोटो सूचना जारी गरेर जहाँ पनि जान सक्ने गरी उच्च सतर्क अवस्थामा राखेको अमेरिकाका राष्ट्रपति भवन पेन्टागनका प्रवक्ता जोन कार्बीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसले भने युक्रेनमाथि आक्रमण गर्ने आफ्नो कुनै पनि तयारी नभएको बताएको छ। युक्रेनको समस्यालाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनले हिजो आफ्ना युरोपेली समझदारीहरू सँगसँगै भिडियो कल मार्फत कुराकानी पनि गर्नुभएको छ। अमेरिकाले सैनिक तयारी अवस्थामा राखेको भए पनि उनीहरूको तयारी बारेमा भने अहिलेसम्म निर्णय भइ नसकेको जनाइएको छ। नेटाका सदस्य देशहरू डेनमार्क, स्पेन, फ्रान्स र नेदरल्यान्डले पूर्वी युरोपका सुरक्षा बढाउनका लागि युद्धपोत र लडाकु जहाज पठाउने बारेमा विचार गरिरहेको यसअघि नै बताइसकेका छन्। Spanish tennis star Rafael Nadal Australian ओपनको सेमिफाइनलमा प्रवेश गरेका छन्। नाडालले क्यानेडियन खेलाडी डेनिस सापोभालोभलाई पराजित गर्दै कीर्तिमानी ग्रान्ड स्लाम जिततर्फ अग्रसर भएका हुन्। नाडालले 14औं वरीयताका डेनिसलाई 5 सेटको भिडन्तमा 6-3, 6-4, 3-6, 6-3 ले पछि पार्दै अन्तिम चरणमा स्थान बनाएका नाडालले मेलबर्न पार्कमा 2009मा एकमात्र उपाधि जितेका थिए। उनी सेमिफाइनलमा भने सातौं पटक प्रवेश गर्न सफल भएका हुन्। अब अन्तिम चारमा 34 वर्षीय नाडालको भिडन्त माटेओ बेरेटिनी तथा गेल मोन्फिल्स मध्ये एकजनासँग हुनेछ। इटालीका सातौं वरीयतामा प्राप्त बेरेटिनी तथा फ्रान्सका 17औं वरीयताका मोन्फिल्स बीच हुने क्वार्टर फाइनलले नाडालको प्रतिद्वन्दीको तय हुनेछ। अब नाडाल करियरको 21औं ग्रान्ड स्लामको उपाधिभन्दा 2 जित टाढा छन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।